सामुदायिक तथा धार्मिक विद्यालयहरूमा आर्थिक सुशासन कायम गर्नका लागि लेखा परीक्षक तोकी विद्यालयमा लेखा परीक्षणका लागि पठाइएको छ। शैक्षिक गुणस्तर सुधार एवं गुणस्तरीय शिक्षाका लागि नियमित रूपमा प्रधानाध्यापकहरूसँग अन्तर्क्रिया, छलफल तथा अभिमुखीकरण कार्यक्रम गरिएको छ। दिपा खाजा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। विद्यार्थीहरूको लागि प्रतिभा पहिचान कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको क्षमता विकास गर्न वक्तृत्व कला, चित्रकला, नृत्यकला, हाजिर जवाब लगायत अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिएको छ। जनता बहुमुखी क्याम्पस इटहरीमा आयोजित प्रथम ऐतिहासिक तथा प्राज्ञिक सम्मेलनमा नगरपालिकाका अन्तर्गत क्याम्पस तथा विद्यालयका कार्यरत 80 जना भन्दा बढी शिक्षकहरूलाई सहभागी गराई अनुभव आदान प्रदान तथा क्षमता विकास गरिएको छ। चालु आर्थिक वर्षमा खेलकुद क्षेत्रमा विनियोजित बजेटको सफल कार्यान्वयन र प्रतिफलयोग्य बनाउन सरकारवाला पक्षसँग निरन्तर छलफल र परामर्श लिइरहेको जानकारी यो सम्मानित हिउँदे नगर सभामा जानकारी गराउन चाहन्छु। स्वास्थ्यतर्फ सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च, ज्येष्ठ नागरिकहरूको घर घरमा गई स्वास्थ्य उपचार, निशुल्क स्वास्थ्य सेवा र स्वास्थ्य बिमा समेतका कारणले आधारभूत स्वास्थ्य सेवामा पहुँच बढेको छ। नगर अस्पतालबाट विशेषज्ञ सहितको आँखा उपचार सेवा, दन्त उपचार लगायत 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध गर्दै आएको छ। नगर अस्पतालको सेवा क्षेत्रलाई विस्तार गरी मोतियाबिन्दुको निशुल्क शल्यक्रिया सेवा, दन्त चिकित्सक राखी डेन्टल सेवा, भिडियो एक्सरे सेवा सहितको थप सेवा सुविधाहरू सञ्चालनले नगरका निम्नवर्गीय दीर्घ रोगीहरूले थप राहत महसुस गरेको छन्। नगरभित्र रहेका सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य जोखिमको न्यूनीकरण गर्न, रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार गर्ने उच्च प्राथमिकता दिएको छु। योजनाहरूको मेरो नेतृत्वमा प्रत्यक्ष अनुगमन गर्दै निर्माण सम्पन्न हुन ढिला भएका योजनाहरूको निर्माण व्यवसायीहरूसँग समन्वय गरी चाँडो निर्माण सम्पन्न गर्नका लागि निर्देशन दिने गरेको छु। महेन्द्रनगर स्वास्थ्य चौकी र भरोल स्वास्थ्य चौकी कालाबञ्जरको भवन निर्माण सम्पन्न भई सञ्चालनको चरणमा रहेको छ। नगर अस्पताल चक्रहटीको नयाँ भवन निर्माण कार्य सम्पन्न भएको छ। वार्ड नम्बर 2 मा बन्दै गरेको 15 बेडको नगर अस्पतालको ठेक्का लागेर निर्माण कार्य स्थगित भएकोमा स्वास्थ्य मन्त्रालय र निर्माण व्यवसायीसँग समन्वय गरी निर्माण कार्य सुचारू गरी सम्पन्न हुने चरणमा पुगेको म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सङ्घ र प्रदेश समापूरक कोषबाट सञ्चालन हुने सोमबारे महेन्द्र गेट सडक मार्ग, बाङ्गे चक्रहटी सडक, 16 नम्बर बहिनी शान्तिनगर हुँदै मधुबन जाने सडक ठेक्का सम्झौता भई निर्माण कार्य भइरहेको पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। नगरपालिकाद्वारा सञ्चालन हुने विभिन्न वडाका 17 सडकको कालोपत्रे तथा स्तर उन्नति गर्ने कार्यको लागि ठेक्का सम्झौता भएको छ। साथै बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा रहेको दुवासा घाटलाई व्यवस्थित गर्ने कार्यको ठेक्का मूल्याङ्कन भई सम्झौता हुने चरणमा रहेको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा कार्यान्वयन कार्यक्रम र व्यक्तिगत घटना दर्ताको पहुँच पिछडिएको समुदायमा पुर्याउने उद्देश्यले व्यक्तिगत घटना दर्ता
अर्को भएन। यो सँगै।
सङ्घीय सहरी विकास आयोजना विराटनगरले सञ्चालन गर्ने 4वटा महत्त्वपूर्ण सडकको ठेक्का सम्झौता कार्य अघि बढेको छ। नगरपालिका अन्तर्गतका वार्ड नम्बर 1 देखि 11 सम्मका विभिन्न जीर्ण सडकहरूमा जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला वन कार्यालय तथा स्थानीय सामुदायिक वन उपभोक्ता समितिको समन्वयमा न्यून खर्चमा स्तर उन्नति गर्ने कार्य भएको छ। सुरक्षित तथा व्यवस्थित आवास निर्माण गरी बसोबास योग्य सहरको रूपमा विकास गर्न भवन निर्माण संहिता एवं बस्ती विकास मापदण्डको पालना गरिएको छ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड 2072 तथा भवन निर्माण नक्सा तथा पास अभिलेखीकरण प्रक्रिया सरल र प्रभावकारी बनाइएको छ। उद्देश्यले व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी शिविर सञ्चालन गरिएको छ। बालमैत्री नगर घोषणाको लागि पूर्वतयारीलाई तीव्रता दिइरहेको छ। स्थानीय विकास प्रक्रियामा टोल तथा बस्ती स्तरबाट नै नागरिक सहभागिता सुनिश्चित गर्दै समाजको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विकासका सबै पक्षमा दिगो पहल अपनत्व सिर्जना गर्न निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको सहभागितामा नगरको सहयोगीको रूपमा काम गर्ने गरी टोल विकास संस्थाको गठन र परिचालनको प्रक्रिया सुरु भएको छ। लघु उद्योग विकास कार्यक्रम अन्तर्गत युवा स्वरोजगार तालिम सञ्चालनको क्रममा रहेको छ। विकास कृषि पशु पर्यटन सम्बन्धी बराहक्षेत्र नगरपालिकाभित्र रहेका कृषकहरूको प्रोत्साहनका लागि 50% मूल्य अनुदानमा हिउँदे तरकारी, च्याउ, खुर्सानी, टमाटर, काउलीको बिउ वितरण, अन्न बाली तरकारी तथा फलफुल बालीको रोग तथा कीटनाशक औषधि वितरण, गहुँ खेती प्रवर्धन गर्ने कृषकहरूलाई उन्नत जातको बिउ वितरण, तेलहन बाली प्रवर्धन कार्यक्रम अन्तर्गत उन्नत जातको तोरीको बिउ वितरण गरिएको छ। किसानका समस्याहरू पहिचान गर्न स्तरगत रूपमा अध्ययन, अवलोकन तथा माटो परीक्षण गरी समाधानका लागि परामर्श दिने कार्य निरन्तर सञ्चालन गरिएको छ। पशु सेवातर्फ सामुदायिक कुकुरहरूको बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिएको छ। हिउँदे जै घाँसको बिउ 50% अनुदानमा वितरण गरिएको छ। कुकुर बिरालोहरूलाई नियमित रेबिज विरुद्धको खोप कार्यक्रम सञ्चालन भएको छ। गाई भैँसीहरूमा खोरेत रोग विरुद्धको एक महिने खोप अभियान सञ्चालन भएको छ। पशु स्वास्थ्य शिविरका सञ्चालन लगायतका विभिन्न पशुपन्छी हित प्रवर्धन सम्बन्धी कार्यहरू गरिएको छ। विश्वकै चार क्षेत्रमध्येको पवित्र तीर्थस्थल रहेको बराहक्षेत्र नगरपालिकाको आध्यात्मिक धार्मिक केन्द्र, सांस्कृतिक, प्राकृतिक एवं पुरातात्विक महत्त्वको क्षेत्र हो। धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्रमा सफल रूपमा हजारौँ भक्तजनहरूको उपस्थितिमा कार्तिक मेला, एकादशी मेला, विवाह पञ्चमी महोत्सव लगायतका मेलाहरूमा सफलतापूर्वक सम्पन्न गरिएको छ। प्राकृतिक सुन्दरताको अनुपम रहेको कोशीको किनारको पर्यटन गतिविधिलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरसभा लगायत विभिन्न कार्यपालिका बैठकमा भएको छलफल तथा निर्णयहरूले सार्थकता पाउँदै गरेको बेहोरा जानकारी गराउन चाहन्छु। पछिल्लो समय सप्तकोशी नदीको बोराबाँध क्षेत्रमा सूर्यास्तको मनोरम दृश्य अवलोकन, बोट तथा डुङ्गा सवारी, जलयात्रा लगायत सञ्चालन हुनको लागि हुनुको साथै व्यावसायिक होटल, रिसोर्ट लगायत मनोरञ्जन क्षेत्रहरू सञ्चालन हुने क्रममा रहेका छन्। यस क्षेत्रको दिगो विकास तथा प्रबन्धन गर्ने सरकारवालासँग हातेमालो गर्दै लागि परेको जानकारी पनि म यस सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। नगर उपप्रमुख श्री नन्दकुमार सुनुवारज्यूको नेतृत्वमा बजारमा हुन सक्ने कालाबजारी, गुणस्तरीय खाद्यवस्तुको बिक्री वितरण, गुणस्तरहीन खाद्यवस्तुको बिक्री वितरण, सहकारी शिक्षा कार्यक्रम सञ्चालन गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सहकारी संस्थाहरूको निरन्तर अनुगमन मार्फत सफल र दुर्बल पक्षहरू पत्ता लगाई सुधारका लागि मार्गदर्शन गर्ने कार्य गरिएको छ। सम्मानित 17औं हिउँदे नगरसभाका सर्वसदस्य महानुभावहरू, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 5, 7 र 9, 7, 9 र 11 मा बसोबास गर्ने जनताहरूको जङ्गली हात्तीबाट हुन सक्ने धनमाल तथा बालीजन्य क्षतिलाई न्यूनीकरण गर्न दमकल गस्ती गर्ने, सबै सरकारवालासँग छलफल तथा समन्वय गर्ने कार्य निरन्तर गरिएको छ। यस बीचमा हात्ती प्रभावित क्षेत्रमा बिजुली बत्ती, लाइट तथा अन्य विद्युतीय सामग्रीहरू उपलब्ध गराइएको पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। धान बालीको क्षतिको प्रहरीको सरजमिन मुचुल्का तथा सम्बन्धित वाडाको सिफारिसका आधारमा नगर विपद व्यवस्थापन समितिको निर्णय अनुसार राहत उपलब्ध गराउने कार्य पनि गरिएको म जानकारी गराउन चाहन्छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न सरकारवालाहरूसँग विपद प्रतिक्रिया सम्बन्धी क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको छ। विपदको समयमा खोज, उद्धार तथा राहत वितरण सम्बन्धी कार्य छिटो, छरितो र पारदर्शितापूर्वक गर्ने व्यवस्था पनि मिलाएको सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। असोज 18 र 19 गते अप्रत्याशित रूपमा आएको अविरल भारी वर्षाको कारण भएको धन जनको क्षति व्यवस्थापन गर्न तत्काल राहत सामग्री वितरण गरिएको साथै नगर विपद व्यवस्थापन समिति सहित विपद टोलीहरूलाई व्यापक परिचालन गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-80-81 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसामा 85.75 अङ्क प्राप्त गर्दै बराहक्षेत्र नगरपालिका लगातार तेस्रो वर्षसम्म सुनसरीकै प्रथम र कोशी प्रदेश स्तरमा छैटौँ उत्कृष्ट पालिका बन्न सफल भएको पनि यो सम्मानित नगरसभामा सगौरव जानकारी गराउन चाहन्छु। स्थानीय तहका महालेखा नियन्त्रण कार्यालयबाट सञ्चालित सूत्र रेभिन्यू मोडल प्रणालीलाई पूर्ण रूपमा प्रयोगमा ल्याई राजस्व सङ्कलन विद्युत सूचना प्रणालीको आधारमा गरिएको म जानकारी गराउन चाहन्छु। सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाई जनतालाई स्थानीय सरकारको अनुभूति दिलाउने प्रयत्न गरिएको पनि यो सम्मानित नगरसभामा म जानकारी गराउन चाहन्छु। नगरसभाबाट सञ्चालित सम्पूर्ण कार्यक्रमहरूको डिजिटल नोटिस बोर्ड मार्फत सरकारवालालाई सरकारवालाहरूलाई जानकारी गराउने गरिएको छ। जनताको घर दैलोसम्म सेवा प्रवाह गर्ने गरी विभिन्न कार्यक्रमहरूको घर दैलो कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। वार्ड नम्बर 6 र 9 को कोशी पारी बसोबास गर्ने नागरिकलाई लक्षित गरी सबै खाले सेवाको घुम्ती शिविर सञ्चालन गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। न्याय प्रशासनलाई छिटो, छरितो र सुलभ, निष्पक्ष, प्रभावकारी र जनताप्रतिको जवाबदेही बनाउन मेलमिलापकर्ताको लागि आधारभूत र पुनर्ताजोगी तालिम, सहायता कोषको स्थापना र कानुनी परामर्शको व्यवस्थापनलाई प्राथमिकतामा दिएको छ। बमोजिम उपप्रमुखज्यूको नेतृत्वमा गठित न्यायिक समितिबाट चालु आर्थिक वर्षको आवको हालसम्म 12वटा मुद्दा दर्ता भएकोमा 5वटा मुद्दाको फरिछोट भएको छ। हरेक महिनाको पहिलो बुधबार अपाङ्गता परिचय पत्र वितरण समितिको बैठक बसी चालु आर्थिक वर्षमा रातो परिचय पत्र 7, निलो परिचय पत्र 13 र पहेँलो परिचय पत्र 6वटा वितरण गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिकाका रोजगार सेवा केन्द्र मार्फत 94 जनाले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिनुभएको म पनि जानकारी गराउन चाहन्छु। भर अभरमा नगर भन्ने मूल आशयसहित यसै वर्षदेखि बराहक्षेत्र नगरपालिकाको घरदेखि घाटसम्म निशुल्क सब वाहन सेवा सुचारू गरिएको पनि यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको नदीजन्य पदार्थको उत्खनन तथा अन्य स्थानीय कर सम्बन्धी बाँझेको ऐन कानुन तथा न्यून आन्तरिक आय र भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसबाट उत्पन्न परिस्थितिका कारणबाट नगरको विकासमा देखिएको नकारात्मक असरका कारण हालसम्म सोचे जस्तो उल्लेखनीय प्रगति नदेखिएको बेला पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। अन्त्यमा चालु आर्थिक वर्ष 2082-83 नगरपालिकाले अनुमान गरेको बजेट हालसम्म विभिन्न कारणले पुरा हुने विषयमा कठिनाई उत्पन्न भएको हुँदा पूरक सभा मार्फत नगरका थप नयाँ योजनाहरू समावेश गर्न नसकिएको बेहोरा जानकारी गराउँदै यस सभालाई सफल बनाउन अहोरात्र खटिरहने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद सहित कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।